नमस्कार, नुमाफुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ तपाईहरुलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्क तर्फ म डोर्याउँदैछु। आज विशेष गरी यो पार्क चाहिँ के कस्तो बनिरहेको छ र यो पछिल्लो समयको अपडेट चाहिँ कस्तो भइरहेको छ भनेर तपाईहरुलाई जानकारी गराउनको लागि म अगाडि बढिरहेको छु। दर्शक महानुभावहरू, यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू मजाले यसरी श्रमदान गरिरहनु भएको छ। वाउ, ल हेर्नुहोस् त, आज म लगभग 9-10 दिन पछाडि तपाईँहरूको माझमा चाहिँ यो भिडियो लिएर आउँदैछु। र यसरी यहाँ काम भइरहेको छ भने यहाँ तल चाहिँ लिम्बू समुदायको सांस्कृतिक बाजासहित च्याब्रुङ नृत्य पनि भइरहेको मैले देखेको छु। र यता चाहिँ सायद यति मजाले यो श्रमदान भइराखेको छ। र अहिले यो पछिल्लो अपडेटमा चाहिँ यस्तो किसिमको भइराखेको छ। यहाँ त तल चाहिँ लिम्बू जातिहरूको एउटा घर नै यस्तो राम्रो बनिरहेको देखिरहेका छौँ। हेरौँ, माथि सिलामसाकमा ट्याक्कै पहाड को जस्तो चाहिँ छ। यता गमलाहरू पनि यसरी भइरहेछ। अहिले त्यहाँ उद्घाटन भइरहेको जस्तो देखिन्छ, पक्कै पनि उद्घाटन नै भएको हो। दर्शक महानुभावहरू, यहाँ चाहिँ एउटा आफन्तहरूको लागि चाहिँ यो निर्माण गरिदिनु भएको हो। कसले निर्माण गरिदिनु भएको भन्ने कुरो पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ। विशेष गरी यो वनेम समुदायले चाहिँ लिम्बू जातिहरूको थरहरूको चाहिँ संस्था वनेम रहेको छ, उहाँहरूले चाहिँ निर्माण गरेको जस्तो हामीले देखिरहेका छौँ। नमस्ते नमस्ते। कोठासहित अहिले यहाँ चाहिँ उद्घाटन भइरहेको छ दर्शकवृन्द। फागो चङबाङ हिम र चाहिँ यो विशेष गरी म अलिकति अगाडि बढेर ल यहाँहरूलाई।
अध्यक्षज्यू नमस्कार है।
नमस्ते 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 नमस्ते।
सबै लाइनमा हुनुहुन्छ।
लु लु लु, छिटो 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 छिटो, पास यो टाइम अप, छिटो छिटो। सर्ट कि सर्ट जाँदै उहाँहरूको लागि पनि टाइम दिने, उहाँहरूको सकेन।
ल यहाँ चाहिँ चट्ट साथले
हो, हामी
राडीमा बसिरहनु भएको छ।
एउटा सम्झना सम्झनाको रूपमा दिनुपर्छ। हाम्रो पहिला बाबुबाजेले गरिल्याएको चाहिँ चौतारी थियो। चौतारी अहिले यो
यहाँ चाहिँ विशेष गरी आफन्तहरूको स्मृतिमा यो दुईटा घर निर्माण भएको र अहिले उद्घाटन भइरहेको यहाँहरूलाई यो भिडियो मार्फत देखाइरहेको छु दर्शकवृन्द।
म पनि गर्छु है।
यहाँ सक्ने जति अलिक
ल एकछिन जोनी भाइ गरोस् न, अनि म गर्छु।
ठाउँ दिनु न।
जोनी भाइ अनि यहाँ आउला।
आँट्छ होला, आँट्नु त केही बस्दैन। ए भाउजू, लु सेवा र सेवा र। म त नचिनेको ल।
दाजु।
भाउजूलाई पनि नचिन्नु, चिन्नु पर्ने भाउजूलाई चाहिँ चिन्नु छोडेछु यार, कस्तो।
त्यो हुनेले बाल्ने, नहुनेले नबाल्ने, ऊ नगर्नु, आफ्नो आफ्नो केही फरक पर्दैन, आफ्नो आफ्नो तरिकाले।
यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज चाहिँ फागो होनेम हिम र फागो चङबाङ हिमको चाहिँ यहाँ भव्य रूपले दुईटा लिम्बू समुदायको ऐतिहासिक भवन अथवा भवन भन्दा पनि घर चाहिँ निर्माण भएको छ। यसको विशेष गरी हाम्रो फ्रेममा देखिरहनु भएको छ फागो चङबाङ हिमका चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ, छोरा हुनुहुन्छ।
हजुर, छोरा भनौँ, उहाँको छोरा।
उहाँलाई म परिचयबाट नै अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यहाँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर, मेरो श्री प्रसाद फागो चौमा।
हजुरको शुभ नाम? अब हजुर अघि यो दुईटा भवन चाहिँ यहाँ आज शिलान्यास अथवा उद्घाटन भएको छ, यो विशेष के उद्देश्यले चाहिँ निर्माण गर्नुभयो?
हजुर, यो उद्देश्य चाहिँ अब बाबा आमाको स्मृतिको लागि हैन, त्यसको लागि चाहिँ उहाँहरूलाई अब यो एउटा सम्झना स्वरूप सबैले नै अब कतिले चिन्दैन होला, त्यसले गर्दाखेरि परिचय म सरगर्म भए पनि उहाँको स्मृतिलाई चिनोस् पछिसम्म नै हाम्रो शाखा सन्तान अथवा आफन्तजनहरू, कुलकुटुम्बा अनि हाम्रो दाजुभाइहरू पछिका पिँढीहरूले पनि केही सम्झना रहोस् भन्नको लागि यो स्मृति पार्क जस्तो भनौँ स्मृति घर बनाइएको हो।
स्मृति घर यहाँ चाहिँ जस्तो यो एउटा अल्लो घर पल्लो घर होइन, ठ्याक्कै गाउँघरमा हुन्छ नि त अल्लो घर पल्लो घर होइन, त्यही आधारले बनाउनु भएको छ होइन।
हजुर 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 हजुर।
र यो बनाउँदा कति लागतमा चाहिँ निर्माण भयो जस्तो?
यो अल्लो र पल्लो दुइटै गरी 14को हाराहारीमा पुगेको छ, 14 लाखको हाराहारीमा दुइटैको।
14 लाख त्यतिमा चाहिँ सम्पन्न भयो। भनेपछि आज तपाईँले उद्घाटन गर्नुभयो र आजै यो चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्नुभयो कि यो ज्येष्ठ नागरिक पार्क एउटा समिति छ नि त, निर्माण समिति, त्यसलाई हस्तान्तरण गर्नुभयो?
हजुर, यो आज चाहिँ यो ज्येष्ठ नागरिक पार्कका जुन समिति छ नि, उहाँलाई हस्तान्तरण गरेको, त्यो गर्नु नै अब नगरपालिकालाई हस्तान्तरण गरेको सूचना हो।
यो बनाइरहँदा यहाँहरूको मनमा लाग्ने, अघि पनि भनिसक्नुभयो, आफ्नो बाबा मम्मीको एउटा सम्झनामा होइन, स्मृतिमा निर्माण गरिरहँदा तपाईँहरू कति दाजुभाइ हुनुहुन्छ अथवा कति दाजुभाइ दिदीबहिनी सबै मिलेर गर्नुभयो कि कस्तो यो?
हजुर, यसको बारेमा चाहिँ मेरो बाबा रामप्रसाद फागो चौमा र आमा इन्द्रवती थोप्रा चौमा।
हजुर।
यसमा जम्मा मेरो बाबा आमाको 7 बहिनी र 2 भाइ, म कान्छा, अब कान्छा छोरा म हुँ। अनि बहिनीहरू पनि केही उपस्थित हुनुभएको छ, चेलीबेटीहरू। कोही एकजना दिदी चाहिँ सरगरण हुनुभयो र दाइ चाहिँ उपस्थित हुनु सकेन, उहाँको आफ्नै प्रब्लमले गर्दाखेरि दाइ पनि, त्यसले गर्दा दाइ नेपालमै हुनुहुन्छ, तर उहाँको पर्सनल के समस्याले अलिक त्यहाँ मिलेन, बिरामी जस्तो अलि हिँड्नु नसक्ने जस्तो भएर उहाँ उपस्थित हुन सकेन।
उहाँ यतै नेपालमै हुनुहुन्छ कि बाहिरी कतै? ए अँ।
अनि यो यसको हामी रामप्रसादको र इन्द्रवतीको सन्तान चाहिँ त्यस्तो हो। र यसको निर्माता कर्ता चाहिँ मेरो कान्छी बहिनी हङकङमा हुनुहुन्छ
ए
र ज्वाइँ पनि हङकङमै हुनुहुन्छ, मिना चङमाङ बहिनी र ज्वाइँ प्रदीप अनेम, उतापट्टिको छोरा होइन, फागो अनेमको छोरा भनौँ न होइन, उहाँ चाहिँ उहाँहरू हङकङमा हुनुहुन्छ र उहाँहरूको सहयोगबाट चाहिँ यो निर्माण भएको हो।
हजुर। अँ हजुर हजुर। हजुर चाहिँ यहीँ नै हुनुहुन्छ।
हजुर, म चाहिँ काठमाडौँतिर बस्छु, यहाँ चाहिँ यसो उद्घाटनको लागि आएको म चाहिँ।
अब यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति राम्रो यति सुन्दर एउटा याक्थुङ हिम होइन निर्माण गरिरहँदा र तपाईँलाई यो हाम्रो विभिन्न मिडियामा चाहिँ हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब म के भन्नु चाहन्छु र अब उहाँहरूलाई यो हिमलाई कति मन पराइदिनु भयो होइन। अब जहाँसम्म चाहिँ अब एकदम मन ध्यान दिएरै हैन राम्रै होस् भनेर नै अब बनाइएको छ र अब राम्रो नै मन पराइदिनुहोस् हैन, राम्रो भए पनि नराम्रो भए पनि जस्तो भए पनि जस एकचोटि चाहिँ हेरिदिनुहोस् हैन, यसलाई हेरिदिनुहोस् र तपाईँहरूलाई पनि यसो पुरानो यादहरू न सम्झना होस् हैन। अब देश विदेशमा रहनुभएका छन्, कति त गाउँघरको याद हुन्छ हैन, आफ्ना त्यो चाहिँ याद गरोस् गराओस् हैन यो भवनले भन्ने चाहिँ मेरो यसो अब आशा राखेको छु र उहाँले पक्कै पनि गर्नुहुन्छ भन्ने पनि विश्वास छ। हस् हस्, धन्यवाद।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद। ल ल
हस् हजुर। अनि अर्को अब यो घरको भयो, उतापट्टि फागो अनेमको बारे, अनेमको घरको बारेमा चाहिँ उहाँको निर्माणकर्ता चाहिँ मेरो जय प्रदीप अनेम, साथै उहाँको फ्यामिली दाजुभाइ छोरीचेलीहरू मिलेर चाहिँ घर निर्माण भएको हो उता फागो अनेमको चाहिँ। तर र यो सम्बन्ध चाहिँ अब घरको सम्बन्ध चाहिँ सम्दा सम्धीको सम्बन्ध हो। त्यसले गर्दाखेरि अब एउटै फ्यामिली नै जस्तो हो हैन। उतापट्टि अब जै
छोरी झैँ बहिनी झैँ
बहिनी जै उताको घर पर्यो, बहिनी जैको बाबा आमाको घर, यता चाहिँ जै बहिनीको घर बाबा आमाको घर, त्यसले गर्दा एउटै नै घर हो।
एउटै घर होइन?
तर हाम्रो फागो अनेमको घर अनेम र फागो चङमाङको त्यति हो है।
त्यति फरक होइन?
सम्दा सम्धिनी है उहाँ चाहिँ है, सम्दा सम्धिनी घर हो भन्दा पनि हुन्छ।
सम्झा सम्झिने घर भयो। ल
हस् हस्
अब यहाँ झगडा गर्नु पाइएन है, होइन?
हस् हस्।
ल ल ल, यहाँ चाहिँ पाहुनाहरूलाई स्वागतको लागि चट्ट साथले सम्मानित होइन, यो परतिर सम्धिहरूले स्वागत गरेको कि। दर्शक महानुभावहरू, फागो चङबाङ हिम र फागो ओनेम चङबाङ हिमको चाहिँ यो भव्य रूपले समुद्घाटन भएको छ। जुन दृश्य देखिरहनु भएको छ यहाँहरूले, यो चाहिँ धरान विशेषित श्रम संस्कृति पार्क को तल्लो छेउ, जहाँ चाहिँ जुन ठाउँमा चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनिरहेको छ, उक्त पार्कमा चाहिँ यो एउटा यो ऐतिहासिक किसिमको याक्थुङ हिम निर्माण भएको छ र यहाँ चाहिँ आज यसको चाहिँ विशेष गरी भव्य रूपले यहाँ समुद्घाटन भइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। दर्शकवृन्द, यहाँहरूको मनमा लागेका जिज्ञासाहरू राखिदिनुहोला। हवस् त, नमस्ते। ल, यहाँ यसरी चाहिँ भविष्यमा ज्येष्ठ नागरिकहरू यसरी नै लौरो टेक्दै टेक्दै हिँड्नुहुनेछ।